नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द। कार्यक्रम ई टकमा हामी विभिन्न क्षेत्रका सेलिब्रिटीलाई बोलाउँछौँ र उहाँसँग रमाइलो कुराकानी गर्ने गर्छौँ। आज पनि एकजना गेस्टको साथमा म राज श्रेष्ठ आएको छु। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा हिपहप भनौँ अथवा ऱ्याप भनौँ अथवा नेपप भनौँ, यो सेक्टरले दर्शकको राम्रोसँगले मन जित्न सफल भइरहेको अवस्था छ र एउटा छुट्टै जेनेरेसनलाई चाहिँ फलो गरिरहेको छ अथवा फलो गरिरहेको अवस्था छ। यस अर्थमा भन्नुपर्दा पहिलाको दाँजोमा अहिलेको हिपहप म्युजिकको ट्रेन्ड पनि चेन्ज भएको छ र फलोवर्सको सङ्ख्या पनि एकदमै बढिरहेको छ। दर्शकहरूले हिपहप ऱ्याप म्युजिकलाई अत्यधिक मन पराइरहेको अवस्था छ। यसै क्रममा अब विभिन्न रियालिटी सोहरू आउने क्रममा हिपहपको रियालिटी सो पनि आउँदैछ। चाँडै नै प्रसारण हुने खालका कुरा पनि हामीले सुनिरहेका छौँ र त्यो रियालिटी सोको नाम रहेको छ नेपपको श्रीपेज। योसँग पनि आजको मेरो गेस्ट रिलेटेड हुनुहुन्छ। र अर्को कुरा गर्ने हो भने र्यापर अथवा हिपहप भन्ने बित्तिकै फरक दृष्टिकोण, कता छाडा शब्द प्रयोग गरेको होला कि अथवा हिँड्दाखेरि बोल्दाखेरि पनि यो यो गर्दै हिँड्ने खालको होला कि भन्ने एउटा हाम्रो सोचाइ हुन्छ। तर आजको मेरो गेस्ट अलिकति फरक, उहाँको ऱ्यापमा प्रयोग गरेका शब्दहरू पनि फरक छ, मान्छे पनि फरक हुनुहुन्छ। यस अर्थमा रमाइला कुराकानी फरक किसिमले हुनेछ आजको यो कार्यक्रममा। उहाँ हुनुहुन्छ र्यापर बालेन शाह। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। तपाईँ?
के छ बालेन शाह खबर?
एकदम ठिक छ, चलिरहेछ।
नयाँ नौलो जिन्दगी कसरी बितिरहेछ?
अब अहिले त अब यो पछिल्लो लकडाउनहरू पछाडि अहिले म्युजिकमा अलिक धेरै काम गर्दैछु मैले, अनि मेरो गीतहरू भइरहेछ।
ओके ओके,
त्यहाँपछि एउटा हामी टिभी रियालिटी सो पनि गर्दैछौँ, नेपपको श्रीपेज भनेर। त्यो चाहिँ पहिलोपटक हिपहप जनर विधालाई भनौँ न, यो विधालाई चाहिँ हामी टेलिभिजनमा, मेन स्ट्रिम मिडियामा ल्याउने प्रयास गर्दैछौँ। यसले गर्दाखेरि एउटा यो जनरप्रतिको मान्छेको सोचाइ, दृष्टिकोणहरू होइन, यसको एउटा अझै पनि युज होइन। अहिले त सोसल मिडियामा छौँ हामी, युट्युबमा छौँ, स्पोटिफाई, आइट्युन्समा छौँ। यसलाई चाहिँ टेलिभिजनमा पनि, किनभने गाउँतिर बढी चाहिँ अहिले पनि हामी सोध्छौँ युट्युबको जमाना छ, फेसबुकको जमाना छ, तर गाउँतिर अथवा काठमाडौँ भ्याली बाहिरतिर अझै पनि टिभी नै हेर्ने चलन बढी नै छ नि त।
जस्तो हिपहप ऱ्यापरहरूले नर्मल्ली भने डिजिटल प्लेटफर्मलाई राम्रोसँगले क्यास गरिरहेको छ, फलो गराउन सफल भइरहेको छ, एक किसिमको दर्शकले तपाईँलाई फलो गरिरहेको छ।
हजुर हजुर हजुर।
मेन स्ट्रिम मिडियामा तपाईँहरू आउन नसक्नुको कारण चाहिँ के हो? अथवा तपाईँलाई तपाईँको टिम भनौँ न ऱ्यापरहरूलाई मेन स्ट्रिम मिडियाले प्रायोरिटी नदिएको हो?
होइन, यस्तो भयो, सुरु सुरुमा पहिला चाहिँ मै आफै पनि कतिवटा मिडियामा गएको थिएँ क्या, टिभी टेलिभिजन च्यानलमा अथवा तपाईँको रेडियोमा।
ओके,
अनि के भन्यो भन्दाखेरि हामीलाई चाहिँ यो फर्मेटमा ल्याइदिनुहोस् होइन, एभिआई फर्मेटको पनि कस्तो त्यो 4:3 रेसियोमा हुँदो रहेछ, केमा रहेछ त्यो रेसियो। अब हामीलाई त त्यति धेरै भिडियो एडिटिङको बारे पनि थाहा हुँदैन थियो। अनि हामीले त्यहाँ जुन लेख्थ्यौँ नि, जो डाटा सिङ्गरको अथवा ऱ्यापरको, लिरिसिस्टको, कम्पोजरको, त्यो लेख्ने तरिका पनि फरक, के के फर्मेट भन्नुभयो। त्यहाँ पछाडि यसो बुझ्दै जाँदाखेरि जो आफ्नो मान्छे छ नि तपाईँको मिडियामा, टेलिभिजनमा आफ्नो मान्छे भयो भने चाहिँ सजिलै बज्ने, आफ्नो मान्छे को चाहिँ युट्युबबाटै तानेर पनि बजाउन सकिने, अनि नचिनेको मान्छे नयाँ आउँदाखेरि चाहिँ तपाईँको दुनियाँ फर्मेट सिडीमा ल्याउनु, डिभिडीमा ल्याउनु भएर ह्यासल भयो क्या, एकदम हेक्टिक लाग्न थाल्यो त्यो चिजहरू। अनि बिस्तारै ल अब यो त गाह्रो रहेछ यस्तो चिज गर्न, बरु हामी युट्युबमै गर्ने। अनि पछि पछि त उनीहरूले आफैले पनि बजाउनु थाल्नुभयो। हामीले त कतिलाई फोन गरेर पनि सोध्यौँ, अनि पहिला पहिला त बजाउनु हुँदैन थियो, अहिले त बजाउनुहुन्छ, रोयल्टी भन्ने चिज पनि छ होला, रोयल्टी दिने गर्नु भएको छ त भन्दाखेरि रोयल्टी छैन, तर त्यत्तिकै पनि बज्छ नि त गीतहरू। त्यसले गर्दाखेरि अब अहिले त हामीलाई बरु टिभीमा नबजोस्, युट्युबमै ठिक छ जस्तो पनि लाग्यो।
एउटा कुरो सोध्नु मन लाग्यो, जस्तो जुन तपाईँहरूलाई चाहिँ एउटा फर्मेट छ, त्यो फर्मेटमा ल्याउँदा राम्रो हुन्छ, टेलिभिजनको एउटा स्क्रिनको एउटा फ्रेम साइज हुन्छ, त्यो साइजमा ल्याउनुपर्छ भन्दा के लाग्छ तपाईँले कसरी सोच्नुभयो यो हामी चाहिँ उनीहरूको मान्छे होइन रहेछ, हामीलाई चाहिँ यो फर्मेटमा उनीहरूकै मान्छे भए पनि जसले तपाईँलाई त्यो फर्मेटमा लिए भन्यो, सबैले ल्याउनु पर्ने आखिर त्यही फर्मेट हो नि, तपाईँले कसरी त्यो सोचाइ बदल्यो?
हजुर, यस्तो सोचाइ चाहिँ किन भयो भन्दाखेरि चिनेको अलिकति पहुँच भएको चाहिँ डाइरेक्ट युट्युबबाट तानेको पनि देखिरहेको थियौँ होइन, युट्युबबाटै तानेर गरेको।
ओके
अनि त्यो हामीले एडिटिङमा एउटा भिडियो दिइसकेपछि जुन खर्च हुन्छ नि एडिटरलाई दिनुपर्ने, किनभने हाम्रोमा प्रोडक्सन पनि सबै आफैले गर्ने हो। एकचोटि दिइसकेपछि उसलाई फेरि कामलाई यो चाहियो भन्दाखेरि होइन, कतै त्यो कतै मैले सुनेको थिएँ त्यो एभिआई फर्मेटमा अझ रिल टाइपको चिजमा पनि केही दिनुपर्छ, धेरै अगाडिको कुरा हो त्यो, धेरै अनि त्यो गर्दाखेरि अब फेरि रिपेमेन्ट गर्नु पऱ्यो, अनि त्यहाँ क्युमा राख्नु पऱ्यो, के गर्नु पऱ्यो।
ओके, त्यो धेरै अगाडि त डिभीमा रिलमा दिनु पर्थ्यो हो।
अनि यो चाहिँ अरू भनौँ न पहिल्यैदेखि चलिरहेको एकदम पुराना आर्टिस्टहरूको चाहिँ उहाँहरूले आफैले तान्नुभयो अथवा चिनेको मान्छेको, तर हामीलाई चाहिँ अलिकति उसमा राख्नु, किनभने सबैलाई कि त बराबर भएको भए
टेलिभिजन मिडियाले तपाईँलाई कन्भिन्स गर्न सकेन अथवा तपाईँहरू आफू कन्भिन्स हुन सक्नु भएन?
दुइटै हुनसक्छ। हामीलाई पनि कन्भिन्स गर्न सकिएन, अनि हामीले पनि त अब यो कुरा जस्तै अब अहिले तपाईँलाई भन्दैछु, तपाईँले थोरै बुझ्नुभयो ए यस्तो भएर रहेछ भनेर, त्यो कुरा पनि भयो। अब अहिले त तपाईँको म्युजिक च्यानलहरूले बजाउँछन्, अब अहिले हामीलाई पनि अब रोयल्टी टिभीले पनि खासै त्यस्तो अर्निङ गर्दैन जस्तो कुरा गर्छन् प्रायः च्यानलले, अनि ल ठिक छ बजाउनुहोस् केही छैन, किनभने युट्युब मात्रै भए पनि पुगिरहेछ नि त अहिले मान्छेलाई। तर पनि हामीले टिभीमा चाहिँ होस् भन्ने चाहना, टिभीमा सेन्सरसिपहरू हुन्छ, सेन्सर कतै बिप बजाउन सकिन्छ कि होइन के गरेर अब बिस्तारै चाहिँ अब बुझ्दैछौँ, उहाँहरूले पनि बुझ्दै हुनुहुन्छ, हामीले पनि बुझ्दैछौँ।
ओके,
त्यही भएर चाहिँ अब यो हिपहपलाई अब टिभीमा चाहिँ कसरी लान सकिन्छ भन्ने कुराहरू पनि सोध्यो बिस्तारै। हुन त अब टिभी पनि हराइरहेको अवस्था छ होइन, तर माथि माथि भित्र नेपाल जस्तो देशमा त अझै पनि गाउँ गाउँतिर होइन, पारी पारीतिर जहाँ इन्टरनेट पनि छैन त्यहाँ त मान्छेले हेरिराख्नु भएको छ टिभी। त्यही सोच अहिले चाहिँ।
यसरी बुझौँ टिभीको क्रेज घट्दै गएको कारणले ऱ्याप म्युजिक आएन, टिभीमा आएन, यसरी बुझौँ अथवा के बुझौँ?
होइन, त्यस्तो पनि होइन, किनभने प्रायः चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिपहप एउटा यस्तो जनर हो तपाईँको, भनौँ न पहिला जस्तो गिटार, ड्रम, पियानो, मादल, तबला सबै इन्स्ट्रुमेन्ट राखेर पनि गीत एरेन्ज गर्नु पर्दैन। तपाईँको एउटा सफ्टवेयरले नै तपाईँको बिटहरू प्रड्युस गरिदिन्छ अनि मान्छेले होम रेकर्ड गरेर पनि राम्रो क्वालिटीको गीतहरू बनाउन सक्छन्। अनि भिडियो पनि तपाईँको साधारण फोटोग्राफी क्यामेराले पनि बनाइरहेको हुन्छन् होइन। हाम्रो हिपहपको गीत म्युजिक भिडियोजहरू हेर्नु भने त्यति धेरै हाई बजेटको हुँदैन, तर भ्युज चाहिँ फेरि तपाईँको त्यो 15 लाखमा बनाएको गीतहरूको जत्तिकै लेभलको आइरहेको हुन्छ क्या। त्यसले गर्दा पनि ल ठिकै छ, अब मान्छेलाई चाहिँ ल यति गर्दा भइरहेकै छ, कतिजना त स्टुडियो पनि जानुहुन्न, धेरैजना ऱ्यापरहरू घरमै गर्नुहुन्छ नि त। त्यसले गर्दाखेरि पनि होला टिभी चाहिँ अलिकति ओल्ड फेसन चिज हो कि भनेर सोचाइ पनि भयो होला अहिले नयाँ जेनेरेसन।
पछिल्लो समयमा हिपहपप्रतिको क्रेज बढ्दै गरेको देखियो, ऱ्याप म्युजिकप्रतिको क्रेज बढ्दै गरेको देखियो।
हजुर,
यो कारण के हुनसक्छ? के कारणले गर्दा क्रेज बढिरहेको छ?
अहिले क्रेज बढ्नुको कारण चाहिँ धेरै छन् होइन। एउटा कारण चाहिँ के हो भन्दाखेरि हिपहपमा चाहिँ तपाईँको युवा पुस्तालाई जे भइरहेको हुन्छ नि, युवा पुस्ताको लाइफस्टाइल स्टोरिजहरू होइन, कथाहरू चाहिँ युवा रिलेटेड बढी छन् हिपहपमा होइन। हुन त सबै जेनेरेसनलाई समेट्ने प्रयास हुन्छ, तर युवालाई भर्खरै जे भइरहेको छ, भर्खरै अब के टपिकमा चलिरहेको छ, जस्तै मेरै गीतको कुरा गर्नुहुन्छ भने अहिले चलिरहेको देशको स्थितिको बारेमा गर्छु मैले होइन, त्यो युवाहरूले न्युज पनि हेरिरहेको हुन्छ। अब जस्तै अरू कुनै ऱ्यापरले हामी चोकमा बस्दाखेरि हाम्रो लाइफस्टाइल के छ होइन, हामी स्कुल जाँदाखेरि कलेज जाँदाखेरि हाम्रो लाइफस्टाइल के छ होइन, कसैको प्रेम प्रसङ्गहरू होला होइन, अनि त्यो युवाहरूको कथा चाहिँ हिपहपमा बढी आउने भएर चाहिँ युवाहरूमा अलिक ख्याति प्राप्त छ जस्तो लाग्छ।
विकृति पनि बढ्दैछ नि हिपहपमा, ऱ्यापमा,
होइन, यस्तो विकृति केलाई भन्ने भन्ने कुरा हो। जस्तै तपाईँले विकृति भन्नुभयो नि, विकृति भनेको चाहिँ के हो?
सायद त्यही कारणले गर्दा पनि मेन स्ट्रिममा अलिक कम भएको हो कि। जस्तो हिपहपमा पछिल्लो समयमा आएको ऱ्यापरहरू होइन, एक दुईजना छोडौँ, तपाईँलाई पनि हामी छोड्न सक्छौँ। मैले तपाईँको ऱ्यापहरू सुनेको छु होइन, छाडा शब्द प्रयोग गर्ने होइन, एक किसिमको चाहिँ एउटा स्टाइलको नाममा पारा भन्दै छाडा शब्द प्रयोग गरेको कारणले गर्दा कन्ट्रोभर्सी पनि आइरहेको छ।
हजुर,
यो हिपहपभित्रकै कुरा हो नि त।
यस्तो हिपहपमा मात्रै नभएर तपाईँको मुभिजमा पनि कुनै 18+ कन्टेन्ट छ भने त्यसलाई ए सर्टिफिकेट दिने चलन छ नि त। त्यस्तै हाम्रो हिपहपमा पनि अब युट्युबकै कुराहरू, युट्युबमा एउटा सेक्सन हुन्छ जहाँनिर चाहिँ तपाईँले यो बच्चाहरूको लागि चाहिँ होइन 18+को लागि हो भनेर त्यहाँ राखेर चाहिँ हामीले 18+ कन्टेन्ट दिने हो। र जहाँसम्म जुन विकृति भन्नुभयो, मलाई सायद त्यो थोरै स्ल्याङ वर्ड युज गर्दाखेरिको भन्नुभयो होला, त्यो चाहिँ कस्तो, मैले पनि अस्ति एउटा इन्टरभ्यूमा के भनेको थिएँ भन्दाखेरि तपाईँको त्यो स्टोरीलाई सुहाइरहेछ होइन, तपाईँको कसैको कथा भन्नुपर्ने छ। जस्तै एउटा सडकमा दुईजना मान्छे झगडा गरिरहेको थिए होइन, त्यो झगडा गरिरहेको स्टोरी मैले तपाईँलाई सुनाउनु पऱ्यो भने तिनीहरूले ठ्याक्कै के बोलेको थियो त्यो मैले सुनाउँदाखेरि बल्ल मजा आयो कि त्यसलाई अलिकति सभ्य ढङ्गले मैले तपाईँलाई त्यो स्टोरी सुनाएँ भने त
त्यो स्टोरी सुनाउनु पर्यो भन्दैमा, त्यहाँको कुरालाई राख्नु पर्यो भन्दैमा मुख छाड्ने, नराम्रो शब्द प्रयोग गर्ने जो हाम्रो समाजमा अपाच्य छ, त्यो राख्नु जरुरी छ बालेनजी?
होइन। यस्तो त्यो स्टोरी भन्नलाई चाहिँ चाहिएकै छ भने चाहिँ हाल्दा भयो होइन, तर हाल्दाखेरि चाहिँ त्यो जबरजस्ती हालिएको जस्तो चाहिँ सुनिनु भएन। जबरजस्ती यहाँ त चाहिएकै थिएन तैपनि घुसाइदियो भन्ने चिज चाहिँ गर्नु भएन।
जो युथहरू हुनुहुन्छ, युथहरूले बोल्ने शब्दहरू बुझ्नुभयो होइन, त्यही शब्दहरू जुन शब्दको बारेमा हामीले कुराकानी गर्छौँ, त्यही शब्दहरू युज गरिराख्ने युथको सर्कलमा गायकले, ऱ्यापरले पनि त्यही शब्द चाहिँ प्रयोग गरिदिएको कारणले गर्दा, आफ्नो ऱ्यापमा चाहिँ प्रयोग गरिदिएको कारणले गर्दा ती दर्शकले मन पराए ऱ्याप म्युजिकलाई भनेर मैले भनेँ भने म सही हुन्छु अथवा गलत हुन्छु?
हजुर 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 हजुर। यस्तो हिपहपको एउटा चाहिँ पार्ट, हिपहपको धेरै पार्टहरू छन्। एउटा पार्ट चाहिँ तपाईँको जस्तै ऱ्याप ब्याटलको कुरा गरौँ होइन, त्यहाँनिर चाहिँ छाडा बोलेन भने त्यो एउटा कल्चर नै मर्छ। जस्तै तपाईँको बिहेमा जुन रत्यौली खेल्छन् नि, त्यसमा थोरै छाडा हुन्छ नि होइन, त्यो चिजको ब्युटी नै त्यही हो होइन। त्यस्तै हिपहपको ऱ्याप ब्याटलमा तपाईँले आफ्नो कला देखाउनलाई आफ्नो कला देखाउँदा देखाउँदै अर्काको अलिकति मजाक उडाउनु पर्यो अथवा रोस्ट गर्नु पर्यो भने त्यसमा थोरै छाडा शब्द प्रयोग गरिन्छ नि, त्यो चाहिँ त्यसको कल्चर हो क्या, त्यो चाहिँ त्यसको एसेन्स नै त्यही हो,
भने यसरी हामी बुझौँ ब्याटलको ब्युटी भनेको छाडा शब्द प्रयोग गर्नु हो, यसरी बुझौँ।
ब्युटी हो, त्यसको ब्युटी हो। तर त्यहाँ पनि जायज तरिकाले चाहिँ युज गर्नु पर्यो, त्यहाँनिर पनि जबरजस्ती चाहिँ होइन। त्यो भन्दाखेरि त्यसको रोस्टिङको तरिकामा रोस्ट गर्दाखेरि त्यसले चाहिँ एकदम सुनमा सुगन्ध थप्छ भन्ने गर्ने हो, त्यो एउटा पार्ट हो। किनभने यो चाहिँ हिपहपको ओरिजिन त बाहिरबाटै भयो नि त, बाहिरबाट सुरु गर्दाखेरि बाहिर जसरी यसको जुन रुट्स थियो नि त, रुट्स त सुरुमा त यिनीहरूको त डान्स म्युजिकबाट सुरु भएको थियो, पछि क्रान्तिको लागि यो प्रयोग भयो।
क्रान्तिको आयो। ओके
क्रान्ति गर्दाखेरि जस्तै अब नेतालाई पनि त मान्छेले यतिकै अब जस्तै अस्ति कुन एउटा लोकगीत सुनिरहेको थियो, त्यसमा पनि तथानाम नेतालाई गाली गरिरहेको छ होइन, उहाँ सायद जेल पर्नुभयो कि के त्यस्तै पनि सुनेको थिएँ। त्यस्तो कुरा मान्छेको जुन आक्रोश हुन्छ नि, आक्रोशको लागि उपयुक्त शब्द त्यही नै हो भने बल्ल प्रयोग गरेको राम्रो होइन, अर्को ढङ्गले गर्न सकिन्छ भने गर्दा भयो, केही छैन त्यसमा।
ओके, तपाईँले जुन कुराको सपोर्ट गरिराख्नु भएको छ यो हाम्रो कुराकानीमा होइन, त्यो पनि एउटा स्टाइल हो।
ब्युटी चाहिँ हो त्यो एउटा। हजुर हजुर हजुर
जस्तो अघि सिधा ब्याटलको चाहिँ ब्युटी भनेको छाडा शब्द प्रयोग गर्नु हो, तपाईँ सपोर्ट त्यसमा हुनुहुन्छ, तर त्यही कुरो आफ्नो ऱ्यापमा युज कम गर्नुहुन्छ, प्रायः छैन भने पनि हुन्छ कि।
हजुर हजुर।
तपाईँको एकदमै सभ्य भलाद्मी टाइपको राम्रो शब्द प्रयोग गरेको ऱ्याप मात्र हामीले सुनिरहेको छौँ। कारण के हो, तपाईँ त्यसैको सपोर्ट गर्नुहुन्छ तर आफूमा यो चाहिँ इम्प्लिमेन्ट गर्नुभएको छैन।
मैले चाहिँ स्ट्रिट लाइफ बिताएको मान्छेले स्ट्रिटको बारेमा, सडकको बारेमा गीत गाउँछ भने त्यसलाई सपोर्ट गर्छु। मैले त्यो लाइफ बाँचेकै छैन, मैले एउटा ग्याङ्स्टर लाइफ बाँचेको छैन होइन, म गल्लीमा मारपिट गरेर हिँडेकै छैन, म गाँजा खाँदै खाँदिनँ भनेपछि मैले त्यो विषयमा गीत बनाउनु त म फेक भएँ नि त।
ओके ओके
मैले त जुन लाइफ बाँचेको छु, मैले जे देखेको छु, मैले जस्तो सङ्गत गरेको छु, त्यसको विषयमा मैले गीत लेख्छु।
ओके
अनि अरू कुनै कलाकारले जस्तो लाइफ बाँच्नु भएको छ त्यही गीत लेख्नुहुन्छ, त्यस्तै चिजको बारेमा बोल्नुहुन्छ, उहाँले चाहिँ आफूप्रति त उहाँ सही हुनुहुन्छ नि त, उहाँले त झुटो बोलेको होइन नि त त्यो, उहाँले जे देख्नुभयो त्यही बोल्नुभयो, मैले जे देखेँ त्यही बोलेँ।
ओके, त्यही भने
तर कसैलाई गलत कसैलाई सही भन्ने कुरा होइन, कला हो, यसको विधा छ, 18+ कन्टेन्ट हो भने त्यो 18 वर्षभन्दा माथिले मात्रै हेर्नु भनेर दिने हो। अनि घर परिवारमा आफ्नो छोराछोरी बच्चालाई कसैले मोबाइल दिँदाखेरि त्यसमा चाइल्ड लकहरू हुन्छ, आफ्नो बच्चा बुच्चीलाई त्यो आइएसपी प्रोभाइडरबाट पनि के गर्न सकिन्छ होइन, त्यसलाई कुन कन्टेन्ट हेर्ने कुन कन्टेन्ट हेर्न नदिने त्योहरू त हामीले गर्ने हो। किनभने हाम्रो हिपहप मात्रै त्यस्तो चिज होइन नि त, इन्टरनेटमा त के के छ के के छ होइन, हामी एकैले।
हिपहपकै कुरा गरौँ न होइन, जस्तो तपाईँले अहिले चलेको हिपहप म्युजिक अहिले आइरहेको छ पछिल्लो समयमा छाडा शब्द प्रयोग गरेका स्टाइलिस हिपहप भनौँ होइन, तपाईँको परिवार बसेर सुन्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। मेरो बुवाको उमेर उहाँको 73 हो।
ओके
अनि म नामै तोकेर भन्छु, अस्ति ड्याडीले सोध्नुभयो यो किन ऱ्यापरलाई किन लगेको, जेल किन लग्यो त भन्दा, अनि गीत चाहिँ मन पराएन, गीत मैले ड्याडीलाई सुनाएँ, के छ छाडा लाग्यो त?
ओके
अँ अलि मुख छाडेको रहेछ। अनि मुख छाड्यो त ठिक छ, उसको कलाको विधा होला त्यो, 73 इयर्स ओल्ड मान्छेले भनेको है, उसको विधा होला, अनि त्यतिमै उसलाई जेल लैदिनुपर्छ त भनेर बुवाले भन्नुभयो क्या।
ओके ओके
भनेपछि उहाँको उमेर त्यति छ, उहाँलाई त्यस्तो गलत लागेको छैन, उहाँलाई त्यस्तो अप्ठ्यारो लागेन, यो विधा हो ल, यो विधामा पनि हुँदो रहेछ गीत।
ओके,
अब सभ्य विधाको हुन्छ होइन, कुनै भल्गर होला, कुनै के होला, कसले कविताको बारेमा मात्रै कुरा गर्ला होइन, कसैले माया प्रेमको बारेमा मात्रै कुरा गर्ला, त्यस्तो हुँदैमा त्यो विकृति नै भयो, अब त्यसलाई जेलै लैदिनुपर्छ भन्ने त होइन नि त।
अब एउटा रियालिटी सो आउँदैछ, तपाईँ त्यसमा जज हुनुहुन्छ, नेपापको श्रीपेज, यो बारेमा छोटो कुरा गरौँ न, के छ यसमा?
यो चाहिँ तपाईँको ऱ्यापको रियालिटी सो, हिपहपको रियालिटी सो चाहिँ नेपालमा धेरैवटा टेलिभिजनले, धेरैवटा इभेन्ट अर्गनाइजरहरूले, धेरैवटा सङ्घ संस्थाले गर्न खोज्नु भएको थियो। यो विषयमा कुरा भएको पनि 2-3 वर्षै भइसक्यो। धेरैवटाबाट अप्रोच भयो, धेरैवटाको त कतिवटाको त तपाईँको त्यो क्यालेन्डर नै बनिसकेको थियो होइन। यो चाहिँ ठ्याक्कै फ्लोरमा भयो, यो चाहिँ अलिकति हुन्छ नै जस्तो भएर हामी आबद्ध भयौँ। यसमा चाहिँ के भयो भन्दाखेरि हिपहपलाई त अहिलेसम्म टिभीमा ल्याउन पनि सकेको थिएन, टिभीको त कुरा छोडौँ, हिपहपलाई प्रमोट गर्न जस्तै हामीले त गऱ्यौँ, हाम्रो सब्सक्राइबर छ होइन, हाम्रो फेसबुक पेज छ, हामीले गीत त्यहाँ रिलिज गर्दाखेरि भइरहेको छ, तर नयाँलाई माथि ल्याउनलाई त केही पनि भएको छैन नि त। अनि यहाँबाट चाहिँ हामीले अडिसनहरू लियौँ, 8000वटा भन्दा बढी डिजिटल अडिसनमा आइसक्यो, नेपालको लगभग 75 जिल्लाबाट आएको छ। अनि त्यहाँबाट चाहिँ जसको पहुँच भनौँ न सकेसम्म हाम्रो प्रयास चाहिँ कस्तो छ, जसको पहुँच स्टुडियोसम्म छैन, जसको पहुँच भिडियोग्राफीसँग छैन, सकेसम्म त्यहाँमध्येबाट कतिजना राम्रो हुनुहुन्छ, कतिजनाले प्रयास गरिदिनुहुन्छ, त्यस्तो कम्युनिटीलाई चाहिँ थोरैलाई, धेरै पनि होइन, हामीले टप 40 चाहिँ टिभीमा ल्याउँछौँ होला होइन।
त्यहाँमध्ये 10 जनाले पनि हिपहप म्युजिकमा केही गर्न सक्यो भने त्यो खुसीको कुरा हुनेछ क्या। अनि हरेक वर्ष 10 जना, 20 जना, 40 जना, 100 जनालाई चाहिँ हामीले ल्याउन सक्यो भने यो इन्डस्ट्री त आफैमा एउटा ग्रो हुन्छ नि त। अनि अब अहिले हिपहपको अवार्ड नै छैन, तपाईँको म्युजिक विधामा हिपहपलाई राखेको पनि छैन अहिलेसम्म। अनि हामीले त्यो पनि सोचिरहेको छौँ, हामीले चाहिँ यो पछाडि हिपहपको लागि चाहिँ छुट्टै अवार्ड फङ्सन नै गर्ने पनि प्लान गरिरहेको छौँ होइन। त्यसको लागि म्युजिकहरू पनि धेरै भयो भने चाहिँ ठ्याक्कै अब यो एउटा मान्छेले कुनै काम गरिसकेपछि उसलाई उत्साह दिनलाई, ल तपाईँको काम चाहिँ एकदम राम्रो छ, मान्छेहरूले मन पराइदिनु भएको छ भन्नलाई त एउटा अवार्ड फङ्सन हिपहपको पनि त हुनुपर्थ्यो नि त। अहिलेसम्म कुनै पनि तपाईँको भनौँ न अवार्ड फङ्सन जति छन् म्युजिकका, त्यहाँ चाहिँ अहिलेसम्म इन्क्लुड भएको जस्तो लाग्दैन क्या हामीलाई। त्यो बिस्तारै गर्दैछौँ।
जस्तो अब तपाईँहरू टेलिभिजनलाई टार्गेट गरिराख्नु भएको छ, अहिलेको हिपहप म्युजिकको क्रेज भनेको मैले अघि सुरुमा कुरा गरेको म्युजिक हो, छाडा शब्द प्रयोग गरेका, भनौँ न भिटेन टाइपका गीतहरू, लाउरेका गीतहरू, त्यस्ता गीतलाई दर्शकले मन पराइरहेको छ।
हजुर हजुर,
मिठो होला टेलिभिजनमा जाँदा त्यो प्याटर्नको गीतहरू राख्न पाइएला?
होइन हाम्रो जस्तै हाम्रो पहिला चाहिँ बुझाइ अर्को थियो होइन, अहिले चाहिँ बुझाइ अब बिस्तारै सबैतिर बुझ्दै जाँदाखेरि एउटा मिटिङ पोइन्ट चाहिँ के आएको छ भन्दाखेरि तपाईँको टेलिभिजनमा हामीले देखाउँदाखेरि त टेलिभिजनलाई देखाउँदाखेरि हाम्रो पारिवारिक रूपमा हेर्न सकिने खालको शब्द चाहिँ प्रयोग गर्ने, किनभने त्यो टिभीमा त हामीले 18+ भनेर लगाइदिएर त्यो त रोक्न सक्दैनौँ, किनभने त्यहाँनिर टिभी त लगइन पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन, खोल्ने बित्तिकै बज्छ। अनि त्यो चाहिँ स्वतस्फूर्त रूपमा बज्ने भएर चाहिँ त्यसलाई चाहिँ हामीले यसमा चाहिँ त्यो चिजहरू हुँदैन। त्यस्तो चाहिँ हामीले परिवारसँग बसेर हेर्न मिल्ने, सुन्न मिल्ने खालकै शब्दहरू हुन्छन्। यसमा चाहिँ तपाईँको विभिन्न प्रतिभा, तपाईँको ऱ्यापभित्रै ऱ्याप गीत कस्तो बनाउन सक्छ होइन, अथवा एउटा साइफर हुन्छ सबैजनासँग कम्बाइन गरेर कस्तो गर्न सक्छ, त्यो त्यसका एपिसोडहरू छन्। त्यसपछि ऱ्याप ब्याटलको एपिसोडहरू पनि छ। ऱ्याप ब्याटलमा पनि हामीले चाहिँ के एक्सप्लोर गर्न खोज्दैछौँ भन्दाखेरि ठिक छ, अश्लील शब्द नै प्रयोग गरेर परिवारसँगै बसेर हेर्न मिल्ने चिजहरू चाहिँ के गर्न सकिन्छ, त्यसको लागि हाम्रो मेन्टरहरू हुनुहुन्छ होइन, जजेसहरू हुनुहुन्छ, हामीले ग्रुमिङ गर्छौँ नयाँ ऱ्यापरहरूलाई। त्यसलाई चाहिँ अलिकति, किनभने ऱ्याप ब्याटलको एउटा कन्टेन्ट is king भन्छ, त्यसमा पनि कमेडी चाहिँ किङ हो क्या। ऱ्याप ब्याटलमा चाहिँ कमेडी मजा आउँछ, जस्तै ऱ्याप गीतमा चाहिँ भावना हुन्छन् होइन, अरू अरू कुराहरू मजा आउँछ, तर ऱ्याप ब्याटलमा कमेडी चाहिँ थोरै भयो भने चाहिँ मजा आउँछ। त्यो भागलाई चाहिँ केही गरेर हेरेर अनि त्यसलाई चाहिँ हामीले इन्टरटेनिङ गराउन सक्छौँ कि, अनि त्यसले गर्दाखेरि मान्छेको भित्री कला, श्लील शब्द प्रयोग गर्ने पनि त कला त चाहियो नि त होइन। अनि जुन चाहिँ 18+ कन्टेन्ट हुन्छन् तिनीहरूलाई चाहिँ युट्युबमा हामीले 18+ भनेरै राख्छौँ, त्यहाँ त लगइन गर्नु पऱ्यो नि त।
ओके, यो भयो एउटा कुरा। अघि सुरुमा तपाईँले के भन्नुभयो कुराकानी भन्दा मेन स्ट्रिम मिडिया टेलिभिजनले हामीलाई प्रायोरिटी दिएन, त्यहाँ छुट्याइयो, हामीलाई भेदभाव गरियो र हामीले टेलिभिजनमा गीत दिन छाड्यौँ भनेर भन्नुभयो।
हजुर हजुर
अहिले आएर रियालिटी सो गर्दै हुनुहुन्छ, टेलिभिजनसँग गुहारी राख्नुभएको छ, टेलिभिजनलाई समाएर जाँदै हुनुहुन्छ, कुरो मिलेन क्या यहाँ आएर।
हजुर हजुर, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि पहिलाको बुझाइ हाम्रो त्यस्तो थियो, अहिले धेरै कुराहरू बुझ्दै जाँदाखेरि तपाईँको पहिला चाहिँ हामी म्युजिक कम्पनीबाट जाँदैन थियौँ नि त, अनि चाहिँ के हुनुपर्थ्यो रहेछ उनीहरूको धारणा चाहिँ म्युजिक कम्पनीबाट आउँदाखेरि म्युजिक कम्पनीकै म्यानेजरहरूले त्यो काम गर्ने, हामी आर्टिस्ट आफै दौडिनु पर्दैन थियो। तर हाम्रो केसमा के थियो भन्दाखेरि हामीसँग त्यस्तो म्युजिक कम्पनीको लिङ्कहरू होइन, कन्ट्र्याक्टहरू पनि थिएन। त्यसले गर्दाखेरि म्युजिक कम्पनीले मिसयुज गरेको पनि पछिल्लो समयमा सुनिन्छ। म्युजिक कम्पनीबाट जाँदाखेरि आर्टिस्टको सबै राइट लिइदिने, यो चिजको बारेमा प्रष्टसँगले भन्ने स्थिति, बुझाउने स्थिति पनि भएन। अहिले आएर हामीले के बुझ्यौँ, टिभीमा बजाउन सकिने चिजलाई चाहिँ टिभीमा दिन सकिँदो रहेछ। त्यसको लागि हाम्रो एउटा कुनै म्यानेजमेन्ट टिमबाट कतैबाट चाहिँ मेन स्ट्रिम मिडियामा जाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरो भयो। अनि टिभीमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले यो सोको लागि हामीलाई केही नभए पनि 7-8 वटा राम्रो च्यानलहरूले अप्रोच गर्नुभयो, त्यो मध्येको चाहिँ एउटा च्यानललाई चाहिँ अहिले हामीले ऊ गर्दैछौँ। अनि यसमा पनि यो हो, अब टिभीलाई हामीले पनि गुहारेको होइन, उहाँहरूले पनि उ गर्नुभएको होइन, हाम्रो एउटा समन्वय चाहिँ भयो।
अब म नामको कुरा गर्न चाहेँ, नेपपको श्रीपेज भनिएको छ। अहिले नेपप शब्दमा अलिकति विवाद जस्तो देखिरहेको छ। पुरानो पुस्ताको ऱ्यापरले नेपप शब्द प्रयोग गर्न खोजिरहेको अवस्था छ, नयाँ पुस्ताको ऱ्यापरले नेपाली हिपहप भनेर प्रयोग गर्न खोजिरहेको छ। यो अलिकति भनिदिनुहोस् न।
यो यस्तो हो, तपाईँको जनरको नाम त हिपहप नै हो, तपाईँको नेपहप शब्दको प्रयोग चाहिँ नेपालभित्र हुन्छन् होइन।
हिपहप नै हो।
अनि त्यसपछि साउथ एसियामा चाहिँ नेपालको हिपहपलाई चाहिँ सर्ट फर्म नेपाली हिपहपलाई चाहिँ छिटो भन्दाखेरि नेपहप भनिएको हो। हामीले विदेशमा रिप्रेजेन्ट गर्नु पऱ्यो भने त जनरको नाम हिपहप नै हो एउटा कुरा। अर्को कुरा हाम्रो सोको नाम हो नेपहपको श्रीपेज, जनरको नाम होइन। जनरको नाम चाहिँ नेपाली हिपहप हो, त्यसको सर्ट फर्ममा चाहिँ नेपहप भनिरहेछ। मेन जनर त हिपहप नै हो नि त।
तपाईँको नेपप भनेर गुगलमा पनि राखेको छ, विकिपिडियामा पनि राखेको छ, short form of Nepali hip hop भनेर होइन। यो कुरामा चाहिँ विवाद गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
किन, कारण के छ नेपप शब्दमा किन विवाद भइरहेको छ? किन एउटाले नेपप शब्द प्रयोग गरौँ भन्ने खालको कुरा आयो एउटा ग्रुपले, अर्को ग्रुपले नेपप होइन हिपहपै युज गर्नुपर्छ तर नेपाली हिपहप युज गर्नुपर्छ भन्ने कुरा आयो क्या।
नेपप शब्द प्रयोग नगर्नु भन्नुको मूल कारण चाहिँ के छ भन्दाखेरि हामीले विदेशमा हाम्रो कुनै दिन हाम्रो गीत विदेशमा चल्यो अथवा हामी अमेरिकामा युरोपमा हामीले आफूलाई रिप्रेजेन्ट गरेर जानु पर्दाखेरि त्यहाँनिर त हामीले त तपाईँहरूको जनर कुन हो भन्दाखेरि त हिपहप नै भन्नुपर्छ नि त, किनभने यो विधा त हिपहप हो, यो हिपहप हो। नेपालमा चाहिँ लोकली यसलाई नेपहप पनि भनिन्छ अनि यसलाई चाहिँ थोरै अरू देशहरूमा पनि नेपहप भनेर चिने। यसलाई चाहिँ विवाद गर्नुपर्ने शब्द कुनै ऊ छ जस्तो लाग्दैन। जनर हिपहप नै हो, हाम्रो सोको नाम चाहिँ नेपहपको श्रीपेज हो।
ओके, अब जब यो चाहिँ नेपपको श्रीपेज भन्ने सुरुवात भयो, यो रियालिटी सोको सुरुवात भयो, तपाईँले फेसबुकमा एउटा स्ट्याटस पनि लेख्नुभयो होइन, एउटा ठुलो एउटा सपना पुरा भएको जस्तो लाग्यो, यमबुद्धको सपना पनि साकार भयो भन्ने खालको कुरा पनि भयो।
हजुर,
यो यमबुद्धको सपना साकार भयो भन्ने कुरालाई यहाँ ल्याएर जोड दिनुभएको छ, यो अलिकति कुरा गर्नु मन लाग्यो मलाई।
यसमा चाहिँ के भएको थियो भन्दाखेरि अस्ति अनिल यमबुद्धको मम्मी ड्याडीसँग कुरा भएको थियो अनि कुरा हुँदाखेरि चाहिँ दुईवटा कुरा भयो क्या। तपाईँको त्यो शिव पार्वती र गदाको कथा छ नि, जे गर्दा पनि हाम्रो सोचाइ चाहिँ के थियो भन्दाखेरि ट्रिब्युट गर्ने होइन। अनि उहाँहरूसँग पनि कुरा भयो, अनि उहाँहरूसँग के कुरा भयो भन्दाखेरि यमबुद्धको नाम लिँदा अथवा यमबुद्धलाई ट्रिब्युट दिँदा अथवा in loving memory of Yamabuddha भन्दाखेरि यमबुद्धको नाम बेचिरहेछ जस्तो पनि भन्ने होइन। लिएन भने चाहिँ यमबुद्धको नामै लिएको छैन, यमबुद्धको यत्रो योगदान छ भन्दाखेरि त्यो दुईटामा कुरा भयो। अनि उहाँको मम्मी बाबाले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन, भन्नेले त भन्दै गर्छन्, तपाईँहरूको मनदेखि गर्न मन लागेको चिज हो, तपाईँहरूलाई मनदेखि ट्रिब्युट गर्दै हुनुहुन्छ। अझ उहाँले त हामीलाई के भन्नुभएको थियो, यमबुद्ध फाउन्डेसन पनि हजुरहरू अब यङ हुनुहुन्छ, हामी पनि त अब हामी बुढो भइसक्यौँ, हामी तपाईँहरूले केही गरेर यमबुद्ध फाउन्डेसन पनि तपाईँहरूले पनि चलाइदिनुहुन्छ कि भन्नुभएको थियो। त्यो त एकदमै ठुलो जिम्मेवारी हो, हामी प्रयास गर्न सक्छौँ होइन। त्यसको लागि हामी एउटा कम्युनिटीमा डिस्कस गर्छौँ हामीले के गर्न सकिन्छ। उहाँहरूले हुन्छ यमबुद्ध, हामीले चाहिँ के सोचिरहेछौँ भन्दाखेरि यो चाहिँ एउटा ट्रिब्युट पनि होस्, उसको सपना हामी 2013-14तिर भेट्दाखेरि सुरुमा चाहिँ त्यहीबाट सुरु भएको थियो नि त। हामीले हो रबर्ट ऱ्याप ब्याटल यमबुद्धले सुरु गर्दाखेरि उसको सपना चाहिँ के थियो भन्दाखेरि सुरुमा ऱ्याप ब्याटल गर्ने, त्यो पछि म्युजिकलाई प्रमोट गर्ने, अवार्ड फङ्सनहरू होस् हिपहपको होइन, अनि तपाईँको अरू अवार्ड फङ्सनमा पनि एउटा विधा चाहिँ हिपहपको राखिदिनु पर्ने हो नि त, त्यो होस् अनि हिपहपको आर्टिस्टहरूले टुर गरोस्।
यमबुद्धले पनि त ब्याटल त गराएको हो नि होइन?
त्यो सपनाहरू विभिन्न त बिस्तारै त पुरा हुँदैछ नि त। अनि यो कुरा चाहिँ मैले ठ्याक्कै त्यो बेला सम्झिरहेको थिएँ, त्यो बेला भनेको कुरा बल्ल यत्रो समय लाग्यो हेर्नुहोस्, 8-9 वर्ष भइसक्यो, बल्ल चाहिँ अब बिस्तारै चाहिँ हामी एउटा रियालिटी सोसम्म आइपुग्यौँ, बिस्तारै अवार्डहरूमा जान सकिएला। अनि बिस्तारै यस्तै कुराहरू अब अपलिफ्ट कसरी गर्न सकिन्छ भन्ने कुरा त हो नि।
ओके,
अब जस्तै गिरीश दाईहरूले सुरु गर्नुभयो सुरुमै होइन, उहाँहरूको भनौँ न कति 20 वर्ष अगाडि उहाँले सुरु गर्नु, उहाँले एउटा विधा जुन नेपालमा थिएन त्यसलाई इन्ट्रोड्युस गर्नुभयो गिरीश दाईले, निर्णय एनएसके दाईहरूले, उहाँहरूले सुरु गरेर बिचमा फेरि हराइसकेको विधालाई यमबुद्धले अन्डरग्राउन्डबाट उठाएर उसको गीत साथी भन्ने गीतले त एउटा भुइँचालो नै ल्यायो भनौँ होइन। तपाईँको हिपहप विधाको लागि यति मिठो यति राम्रो खालको गीत आयो, त्यो पछि रबार्सबाट ऱ्यापरहरू अपलिफ्ट भयो। योमा सबैको आफ्नो एउटा योगदान छ, सबैको हात छ, हामीले पनि थोरै केही गरेर जान सक्छौँ कि भन्ने सोचाइ मात्रै हो यसमा।
अब ऱ्याप ब्याटलको कुरा गर्न चाहन्छु। तपाईँले एउटा ब्याटल पनि गर्नुभएको थियो, त्यसपछि तपाईँ खासै देखिन चाहनु भएन अथवा देखिनै भएन, एउटाभन्दा पछि आएको छैन, यो कारण के थियो?
यो त्यो बेला पनि खास गर्ने प्लान चाहिँ थिएन मेरो। मेरो 6 सेमेस्टरको इन्जिनियरिङको इक्जाम चल्दै थियो, बोर्ड इक्जाममा थिएँ म। अनि यमबुद्धको फोन आयो अचानक, हाम्रो मेन इभेन्ट एउटा चाहिँ दामी गर्नु पऱ्यो, अहिले मेन इभेन्ट गर्नलाई र्यापर खोजिरहेको छु, ऱ्यापै भएन, मेन इभेन्ट कसको गर्ने के गर्ने भने। अनि मेरो त इक्जाम चल्दैछ, म एक त ब्याटल र्यापर नै होइन, म त साहित्य प्रेमी मान्छे हो, मलाई यस्तो खालको गीत कविता लेख्छु, ऱ्याप गीत बनाउँछु।
कविता लेख्नुहुन्छ फेरि आफै होइन?
त्यो बेला मेरो 2-3 वटा गीतहरू मात्रै आएको थियो, तिमी फुल भन्ने गीत आएको थियो, सडक बालक आएको थियो होइन, यिनीहरू गीत आएको थियो।
ओके,
अनि त्यो चाहिँ मेरो विधा नै अर्को थियो। अनि होइन म सक्दिनँ यस्तो काम, मलाई त आउँदा पनि आउँदैन भनेको, होइन you can do it भनेर उसले भने, ल ठिक छ नि त भनेर मजाक मजाकमै गएको हो। त्यो बेला ऱ्याप ब्याटल लाउरेको पनि ऱ्याप ब्याटल आइसकेको थिएन, भनेको युट्युबमा आइसकेको थिएन।
थिएन।
अनि हामीले हाम्रो सोचाइ चाहिँ के थियो भने अब 150ले हेर्ने चिज हो, म चाहिँ फिक्स हार्छु भनेर गएको थिएँ।
ओके
150ले हेर्ने चाहिँ 150को अगाडि बेजतै भए पनि के चाहिँ हुन्छ र भनेर गइयो।
ओके,
अनि खासमा चाहिँ सुरुकै ब्याटल चाहिँ लाउरे भर्सेस बालेन गर्ने कुरो थियो। त्यस पछाडि उसको चाहिँ के भयो भन्दाखेरि लाउरे भर्सेस युनिक पोइन्ट गरायो, अनि मेरो चाहिँ लिटल ग्रिजलसँग गराएर पछि चाहिँ यसरी गर्ने भन्ने प्लान भएको थियो।
त्यो पछाडि म गएँ, मजाक मजाकमा गयो, भिडियो आयो, एकदमै भाइरल भयो। त्यो त जहाँ पनि जसको मोबाइलमा पनि हिँड्दा पनि चोक चोकमा मान्छे हेरेर बसिरहन्थ्यो नि त। अनि त्यो त्यस्तो भयो। अनि म इक्जामहरू दिएँ, अलिक पढाइमा पनि बिजी भएँ। अनि त्यो पछाडि त्यस्तै त्यस्तै भयो। अनि लाउरे भर्सेस बालेन गर्ने चाहिँ हाम्रो त्यो अब एउटा ह्युज लेभलमा आइसकेपछि त्यसलाई अझै केही राम्रो तरिकाले गर्न सकिन्छ कि भन्ने कुरा भयो। त्यो पछाडि थोरै रबार्समा पनि थोरै सानोतिनो डिस्प्युट्सहरू आइरहेको थियो, ऱ्यापरहरू धेरै भए होइन। अनि त्यहाँनिर म्यानेज गर्न गाह्रो भयो भनौँ न, अर्गनाइज गर्न।
त्यही कारणले गर्दा हुन सकेन होइन,
अनि पछिल्लो समयमा चाहिँ हामीले टिभीमा देखाउन के अरे थिएटरमा हलमा रिलिज गरेर एउटा डकुमेन्ट्री जस्तो बनाएर हलमा रिलिज गर्न सकिन्छ कि भन्ने भयो। त्यहाँ पनि मैले बुझेँ फेरि 18+ कन्टेन्टलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
गाह्रै हुन्छ।
अनि हाम्रो अडियन्स चाहिँ जम्मै त्यही भनौँ न एसएलसीदेखि +2 ब्याचलरसम्मका, अनि 18+ रोकिदिँदाखेरि थुप्रै अडियन्स पनि रोकिने। अनि ऱ्याप ब्याटलमै चाहिँ पर्टिकुलरली फेरि त्यो थोरै अलिकति 18+ कन्टेन्ट भएन भने मजा पनि नआउने, त्यसमा हामी चाहिँ छलफल गर्दैछौँ। अब यो ट्रायल गरेर हेरौँ, हामीले यो रियालिटी सोमा पनि ट्रायल गर्दैछौँ, त्यसलाई श्लील शब्दले गर्दाखेरि कस्तो हुँदो रहेछ। अनि हामी पनि नयाँ ऱ्यापरहरूबाट सिक्न पाउँछौँ नि त यस्तो कुराहरू, कसरी चाहिँ यसलाई चाहिँ अलिकति इन्टरटेनिङ बनाउन सकिन्छ। प्लस हामी मान्छेहरूले कुरिरहेको चिज त दिनु पऱ्यो। बिचमा कोरोना सोरोना भयो, 2-3 वर्ष त हलहरू पनि सबै बन्दै भयो। अब त्यसलाई कसरी गर्न सकिन्छ हामी विचार चाहिँ गर्दैछौँ त्यसलाई।
ओके, अब सानो ऱ्याप आज हाम्रो दर्शकलाई, किनभने बालेनलाई भेटेपछि यो कुरा गरिएन भने रमाइलो पनि नहोला फेरि।
अस्ति अस्ति स्टे ट्रु भन्ने एउटा गीत साइफर जस्तो गरेको थियौँ। यो चाहिँ यसमा चाहिँ मेरो पहिलादेखिको ऱ्यापकै स्टोरी छ, मेरो हिपहपकै स्टोरी छ यसमा। एक्लो थियो ज्यान, कोही थिएन साथमा, कविताको ज्ञान 500 रुपियाँ हातमा, हेडफोन माइक अनि नेफाप थियो काँधमा, ऱ्याप खान नपाउँदा तडपिन्थ्यो आत्मा, भड्किन्थ्यो साथीभाइ टोलभरि काटमार, म्युजिकलाई बाल सबै फुच्चेहरू ग्याङ्स्टर, रिमिक्सको जमानामा फैलिएको क्यान्सर, किमोथेरापी मेरो गीत सुन ध्यान गर, वरिपरि गनाउने गीत सुन्दा ऱ्याक भो, खोक्रो त्यो एटिट्युडलाई आजैदेखि फ्याँक ब्रो, भावनाले भरिएको वेदना नै ऱ्याप हो, कलम र कविता नै हिपहपको ब्याकबोन, बुद्धको देशबाट आएको बुद्ध महात्मा, सोचाइ छ ठुलो गर्न आएको होइन नाचगान, सोचाइयो शानदार लेखाइयो खानदान, सुनाउँछु गीत काठमाडौँदेखि लन्डन। यस्तै खालको।
ओके, अब म फेरि यहाँ अलिकति लाउरेलाई जोड्न चाहेँ। बिचमा लाउरेसँग पनि ब्याटल गर्ने कुरा भएको थियो, ग्याप भयो।
हजुर हजुर।
यो चाहिँ के क्वालिटी मेन्टेन गर्नलाई नै थियो अथवा त्यहाँ हल्का इगो प्रब्लम भएर हो?
होइन, इगो प्रब्लम त छैन, हामी दुईजना एकदमै मिल्ने साथी हो, मिज्यू भन्छौँ हामी।
बाहिर त्यति राम्रो सुनिँदैन कि एक किसिमको लाउरे र बालन बिच चाहिँ के प्रब्लम छ भन्ने खालको कुरा सुनिन्छ, दुईजनामा सम्बन्ध राम्रो छैन भन्ने खालको सुनिन्छ।
बाहिर चाहिँ त्यस्तो
के हो यो बालन?
होइन, त्यस्तो होइन। अब लाउरे फर्स्ट टाइम यो ऱ्याप ब्याटलको लागि काठमाडौँ आउँदाखेरि नै हामी त्यो बेलादेखिको, त्योभन्दा धेरै अगाडिको साथी हो। त्यो बेला म लाउरेको ब्याटलमा पनि म त्यहाँ छु, पछाडितिर छु होइन। अनि त्यो हामी दुईजना एकदम साथी हो, हाम्रो एकदम त्यस्तो इगो प्रब्लम अथवा त्यस्तो त केही पनि
किन आइरहेछ त? किन यो सम्बन्ध राम्रो छैन भन्ने खालको कुरो आइरहेको छ? बालेन र लाउरेमा इगो छ, दुईजनामा सम्भवतः ऱ्याप ब्याटल हुँदैन पनि होला, सम्बन्ध राम्रो छैन है भन्ने खालका कुराहरू चाहिँ आइरहेछ।
होइन, त्यस्तो होइन रहेछ। त्यस्तो चाहिँ के, अब एउटा उदाहरण सानो एउटा इक्जाम्पल दिन्छु होइन, जस्तै मेसी र रोनाल्डो भन्छन् होइन, उनीहरू दुईजना साथी हुन् होइन, उनीहरू दुईजनाको सम्बन्ध राम्रो हुन्छ, तर उसको फ्यान बेसले उसको फ्यान बेसलाई गाली गरेर हुन्छ क्या। अनि त्यो चाहिँ गलत चिज हो, त्यो कला हो नि त। तपाईँको खेल पनि कला हो, म्युजिक पनि कला हो होइन, सबै चिजको यो एक्टरहरू पनि कला हो। एक्टरहरूकै हेर्नुहोस् न, जस्तै महानायकको कुरा गर्छन्, भुवन केसी र राजेश हमाल, उहाँहरू दुईजना साथी हो, त्यस्तो मिल्ने मान्छे, तर उहाँहरूको यताबाट एउटाले भनिदिन्छ, यता उताबाट अर्कोले भनिदिन्छ, त्यत्तिकै भड्काइदिन्छ, उसको फ्यानले उसलाई गाली गर्ने, उसको फ्यानले उसलाई गाली गर्ने, यो गलत चिजहरू हो नि त।
ओके,
अनि त्यो चाहिँ मान्छेमा फैलिएको गलत चिज भन्छु। हाम्रो बिच त्यस्तो केही इगो प्रब्लम त्यस्तो केही पनि
अहिले जुन रोकियो लाउरे र बालनको ब्याटल रोकिएको छ, यो सम्भावना छ कि छैन?
सम्भावना।
अब के देखियो भनेदेखि यदि तपाईँहरू दुईजना बिचको यो ऱ्याप ब्याटल भयो भने लाउरे र तपाईँ बिचको सम्बन्ध नराम्रो छैन भन्ने कुरो बुझिन्छ।
हजुर,
यदि त्यो हुन सकेन अथवा त्यो चाहिँ पोस्टपोन हुँदै हुँदै गयो भने त होइन हो रहेछ है यो बालेन र लाउरेको चाहिँ प्रब्लम रहेछ भन्ने बुझिन्छ नि त।
सम्बन्धमा प्रब्लम भएको भए त झन् भइसक्थ्यो, त्यसको म लजिक दिन्छु। किनभने हिपहपमा तपाईँको एउटाले स्टेटस लेख्छ, मलाई चाहिँ यो र्यापर मन पर्दैन, यसलाई त मैले ऱ्याप ब्याटलमा पाएँ भने त काँचै खाइदिन्छु भन्ने लेख्छन् क्या कतिजना र्यापर। त्यस्तो सम्बन्ध खराब भएको भए त हामी दुईजनाको रिसले नै ब्याटल भइसक्थ्यो होला नि त अहिलेसम्म होइन। अब कम्पिटिसन हुन्छ नि त, यसलाई त कहिले म ऱ्याप ब्याटलमा हराम जस्तो हुन्थ्यो होला। त्यस्तो रिस भएको भए चाहिँ बरु भइसक्थ्यो चाँडै, जुन चाहिँ छैन।
ओके,
अनि यसलाई चाहिँ राम्रो तरिकाले हामी अब त्यो ऱ्याप ब्याटल उसमा भनौँ न त्यो स्टेजमा पुगिसकेपछि त प्रतिद्वन्द्वी नै हो, कलाको लागि त्यो भनेको हामीले हिपहपको लागि चाहिँ प्रतिद्वन्द्वी नै बन्नुपर्छ, किनभने कला त मारिदिनु भएन। ऊ मेरो साथी हो अथवा म उहाँको साथी हो भन्दैमा यो कलालाई त मारिदिन त भएन नि त। त्यो आर्ट गर्ने ठाउँमा चाहिँ आर्ट नै हुन्छ होइन, त्यो चाहिँ जस्तो हुनुपर्थ्यो त्यस्तो नै हुन्छ। बिचमा हाम्रो सम्बन्धको कुरा छ, त्यो त बरु खराब सम्बन्ध भएको भए चाहिँ अहिलेसम्म भइसक्थ्यो।
भनेपछि आजबाट हामी यसरी बुझौँ, दुईजनाको सम्बन्ध एकदमै राम्रो छ, दुईजना बिच कुनै पनि प्रब्लम छैन। यति बेला टेलिभिजन हेर्ने दर्शकले त्यो कुरो चाहिँ फिल गर्दा हुन्छ होइन?
हजुर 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 हजुर।
अब नेपालमा ऱ्याप म्युजिकको भविष्य राम्रो देख्नुहुन्छ बालेन तपाईँले?
यस्तो छ, ऱ्याप म्युजिक मात्रै नभनौँ, ओभरअल म्युजिक नै भनौँ न।
ओके,
म्युजिकमा सबैको राम्रो पनि छैन, सबैको नराम्रो पनि छैन होइन। कतिजनाले त वर्षकै करोडौँ कमाइराख्नु भएको छ म्युजिक विधामै, ऱ्यापमै भनौँ अथवा पपमा भनौँ जुनमा। अनि कतिजनाले चाहिँ स्ट्रगल गर्नुहुन्छ, कतिजनाले राम्रो गीत गर्दा गर्दै पनि सोजहरू त्यति धेरै पाउनुहुन्न होइन, कतिजनालाई त्यति धेरै मान्छेले अप्रिसिएसन दिँदैन। यो चाहिँ कस्तो तपाईँको लक पनि हुन्छ, थोरै लकले पनि साथ दिनुपर्छ, थोरै मान्छेको कला पनि भयो होइन, अनि मान्छेको मेहनत पनि भयो। जस्तै मान्छेको कम्पिटिसन भनेको त आफू हुनुपर्छ नि त। आफूलाई चाहिँ के फिल हुनु पऱ्यो भन्दाखेरि आफूले योभन्दा अगाडि गरेको गीतभन्दा अब गर्ने गीत चाहिँ सधैँ राम्रो हुनु पऱ्यो, पुरानोभन्दा हरेकचोटि राम्रो गर्दै जानु पऱ्यो। त्यो भयो भने चाहिँ आफूभित्र कम्पिटिसनले आफूलाई माथि लान सक्छ। आफ्नै गीत चाहिँ पहिलाको भन्दा नराम्रो भयो, ए पहिला त यो मान्छेले त कति राम्रो गर्थ्यो अहिले त बिग्रेछ, पहिला यो मान्छेको लेखाइ कति राम्रो थियो अहिले त के लेख्छ लेख्छ भन्ने भयो भने चाहिँ त्यो मान्छेले चाहिँ गर्न सक्दैन होइन। त्यही भएर मेहनत गर्ने अनि जति दिन सकिन्छ आफू आफ्नो फुल आफ्नो जति दिन सकिन्छ दियो भने ऱ्याप म्युजिकमा अरू म्युजिकमा सबैमा तपाईँको फ्युचर त छ नि। मान्छेले गरिरहेछन्, कमाइरहेछन्, घर बनाइसकेका छन् मान्छेहरूले।
ऱ्यापरको चाहिँ भविष्य छ कि छैन? किन ऱ्यापरलाई फलो गर्ने पनि एउटा जेनेरेसन भयो, युथहरूले फलो गरिरहेको छ। ऱ्यापरको पनि त उमेर त बढ्दै बढ्दै जाला नि त, त्यसपछि त्यो कुरालाई कन्टिन्युटी दिनु सक्ला कि नसक्ला ऱ्याप म्युजिकमा, अथवा ऱ्याप गर्दै हिँड्ने त्यो कुरालाई कन्टिन्युटी दिनु सक्ला कि नसक्ला? अथवा तपाईँकै कुरा गरौँ न होइन, त्यो अवस्था छ कि छैन?
होइन, यो विदेशको ट्रेन्ड हेर्ने हो भने विदेशमा 50 वर्ष पुगिसक्नु भएको छ कतिजना ऱ्यापरहरू, उहाँहरूको अहिले पनि एल्बम आइरहेको छ क्या। अनि हामीले पनि त्यही फलो गर्दा जाने हो भने त हामीले सक्छौँ। हाम्रो उमेर 50सम्म पुग्दासम्म त एटलिस्ट 50सम्म पुग्दासम्म चाहिँ गीत गर्न सक्छौँ जस्तो लाग्छ मलाई। सोजहरू पनि गर्न सकिन्छ त्यो बेलासम्म। अनि त्यो बेलासम्म हाम्रो गीतको स्टाइल चेन्ज होला होइन। जस्तै नयाँ जेनेरेसन भएपछि नयाँ बिटको स्टाइलहरू आउँछ। अहिले ड्रिल बिट भनेर चलिरहेछ, पहिला अब कुन बिट चल्थ्यो होइन, बिचमा ग्राइम चल्थ्यो होइन, पहिला ओल्ड स्कुलहरू चल्थ्यो। त्यो बिटको विधाहरू चेन्ज हुन्छ, लेखाइको तरिकाहरू चेन्ज हुन्छ, तर भन्न खोजिएको कुरा जुन मासलाई एड्रेस गर्ने कुराहरू हुन्छ ती सधैँ एउटै हुन्छ। त्यो आफूले आफूलाई ग्रो गर्दै जाने हो भने त सकिन्छ, जहिलेसम्म पनि सकिन्छ जस्तो लाग्छ।
ओके, अब अहिले धेरै रियालिटी सो आउँदैछ, ऱ्यापसँग रिलेटेड रियालिटी सो। अब नेपालको श्रीपेज आउँदैछ, त्यो रियालिटी सोहरूभन्दा नेपालको श्रीपेज के फरक हुनसक्छ?
यस्तो अरू रियालिटी सोको बारेमा त अहिलेसम्म केही आएकै छैन, हुँदैछ भन्ने मात्रै आयो। त्यही भएर कम्पेयर गर्नलाई चाहिँ अहिले मसँग खासै त्यस्तो चिज चाहिँ केही पनि छैन। अरू रियालिटी सोमा चाहिँ अब यस्तो यस्तो छ हाम्रो चाहिँ भनौँ न यो यसो यसो खालको एपिसोडहरू हुन्छ भनेर केही आएको भए चाहिँ मैले कम्पेयर गर्न सक्थेँ। तर अहिले मसँग कम्पेयर गर्नलाई चाहिँ हाम्रो अडिसन भइसक्यो होइन, हाम्रो जजेसहरू मेन्टर्सहरू फाइनल भइसक्नु भएको छ, सबैजना फाइनल भइसकेको स्थितिमा त अनि हामीसँग हाम्रो त धेरै अगाडि पुगिसक्यो नि त। त्यही भएर अरू चाहिँ अहिले कहाँ छ के छ भन्ने कुरामा चाहिँ खासै कम्पेयर गर्नलाई केही पनि छैन कि, मेटेरियलै छैन।
त ऱ्यापर दुई खालको देखियो बालेनजी, एउटा आफैले लेख्ने, त्यो ऱ्यापलाई आफैले लेख्ने, अरूले लेखेकोलाई त्यसलाई अब गाउने भन्ने कि त्यसलाई के भन्ने होइन।
हजुर हजुर, त्यो चाहिँ हुँदैन, अरूले लेखेकोलाई चाहिँ गाउनलाई ऱ्याप भनिँदैन।
तर केही ऱ्यापरहरू छ नि त, अरूले लेखेकोलाई चाहिँ उसले फलो गरेको छ नि।
खै मैले त्यस्तो चाहिँ चिनेको छैन अहिलेसम्म कोही पनि। तर त्यो हो भने चाहिँ त्यो गलत चिज हो, अरूले लेखेकोलाई ऱ्याप आफूले गाउनु चाहिँ एकदमै गलत काम।
अब अहिले मैले इयर हुँदाखेरि यो कुरो भन्न नमिल्ला, फल्नाले अरूले लेखेको ऱ्याप गाउँछ भन्नु नमिल्ला होइन, त्यो अन्याय हुन्छ, उहाँमाथिको एउटा अन्याय हुन्छ।
हजुर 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 हजुर,
यदि कोही ऱ्यापरले अरूले लेखेको ऱ्यापलाई फलो गर्छ, गाउँछ भने त्यसलाई ऱ्यापर नभन्ने?
त्यसलाई र्यापर नभन्ने, त्यसलाई र्यापर भन्न मिल्दैन। तर फ्लो सिक्नलाई, जस्तै स्टाइल सिक्नलाई, फ्लो सिक्नलाई, जस्तै अब तपाईँ अमेरिकन ऱ्यापरहरू होइन, युरोपियन, नेपालकै ऱ्यापरहरूको फ्लो बनाउनलाई चाहिँ उसको ऱ्यापलाई कपीमा लेखेर प्र्याक्टिस गर्नु, फ्लो प्र्याक्टिस गर्नु फरक कुरा हो, उच्चारण प्र्याक्टिस गर्नु फरक कुरा हो।
फरक कुरा हो।
तर गीतै गाएर युट्युबमा टिभीमा राख्नु चाहिँ अर्काको लिरिक्स चाहिँ त्यसलाई चाहिँ हिपहप ऱ्याप भनिँदैन, त्यो चाहिँ गलत चिज हो। त्यसलाई चाहिँ हामीले हाम्रो सोमा पनि एउटा पनि छैन।
क्रिएसनको हिसाबले अरूले लेखेको नयाँ कुरालाई पनि गाउन त सक्यो नि। जस्तो मैले, तपाईँ एउटा ऱ्यापर हुनुभयो, मैले लेखिदिएँ ऱ्याप, मैले आफ्नो मेरो किसिमको मेरो भावना त लेख्नु पाएँ नि। जस्तो मैले लेखेको कुरा तपाईँले गाउनु भयो भने त्यसलाई ऱ्यापर भन्ने कि नभन्ने?
नभन्ने, त्यो अर्काको भावना लेख्न पाइएन, आफैले देखेको।
भनेपछि नेपालका सबै ऱ्यापरहरूले आफैले लेखेका छन्, सबै आफै लेख्छन्?
हजुर, आफैले लेख्नै पर्छ, आफैले नलेख्नुलाई चाहिँ त्यो, किनभने हाम्रो त भोकलको त्यस्तो हामीले त म त सारे ग म त्यो भोकल ब्युटी त देखाइरहेको छैन नि त, मैले त त्यहाँनिर देखाइरहेको ब्युटी भने त लेखाइकै हो।
ओके, छैन।
अनि त्यो लेखाइ नै अर्काको भएपछि त मैले तपाईँलाई लेखेर दिएँ भने तपाईँले पनि गाउन सक्नुहुन्छ नि, त्यति गाह्रो त छैन।
ओके,
तपाईँलाई हप्ता दिन फ्लो प्र्याक्टिस गरायो, भोकल थोरै ट्रेनिङ गरिदियो भने त तपाईँ पनि र्यापर बन्न सक्नुहुन्छ, तर लेख्न त पऱ्यो नि त। गोस्ट राइटिङ गराइरहेछ भने चाहिँ त्यो थाहा छैन होइन, तर त्यो गलत चिज हो।
जो ओके
त्यस्तोलाई चाहिँ हाम्रो अडिसनमा पनि क्लियरली भनिएको छ, अरूले लेखेको चाहिँ कभर सङ गाउन पाइँदैन, आफूमा छ। किन हरेक एपिसोडमा उसले नयाँ लेखेर सम्झेर गाउनुपर्ने हुन्छ त्यो, होइन?
ओके।
गाह्रो छ नि, सजिलो छैन। सुनिरहेको गीत त ल भनौँ न 100वटा गीत त गीतको लिरिक्स त तपाईँलाई नै याद होला, मलाई नै याद होला होइन, त्यो सजिलो छ। तर हरेक एपिसोडमा तपाईँले आफैले लेखेर आफैले फ्लो बनाएर बिट प्रड्युसरलाई दिएर अनि एक हप्ताभित्र त्यो प्रिपेयर भएर अनि त्यो गाउनु त गाह्रो काम हो नि त। त्यही भएर पनि यो एउटा विधा गाह्रो विधा हो क्या।
अब अलिकति नामको कुराहरू जान्छु। ऱ्यापरले आफ्नो रियल नेम नलेखेर ऱ्याप म्युजिकमा अरू नाम राखिरहेको हुन्छ। जस्तो तपाईँकै कुरा गरौँ, बालेन शाह, तपाईँले बालेन मात्र लेख्नुहुन्छ होइन?
हजुर हजुर।
अब गिरिशले हिजो आज चाहिँ गोर्खाली जी भनेर लेख्न थालेको छ होइन? अब हेमबुद्ध अनिल होइन, अब आशिष राणा लाउरे भएको छ। यो कारण चाहिँ के हो? यो नाम चेन्ज गर्नुको कारण के हो?
यो नाम चेन्ज गर्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँको विभिन्न धर्मले पनि प्रयोग गरेको छ यो स्टाइललाई होइन।
ओके
जस्तै ओसोमा जानुभयो भने नाम चेन्ज हुन्छ, सुन्नुभएको छ? यो भनेको तपाईँ हिपहप कल्चरमा लागिसकेपछि जस्तै क्रिस्चियनिटीमा पनि नाम चेन्ज हुन्छ, मुस्लिममा पनि नाम चेन्ज गर्छन्, हाम्रोमा पनि न्वारन भनिन्छ नि।
ओके,
तपाईँले आफूलाई डिस्कभर गरेको हो क्या। यो हिपहप कल्चरमा लागिसकेर तपाईँले आफ्नो एउटा स्टाइल, आफ्नो एउटा भावना पोख्ने शैली डिस्कभर गर्नुभयो अनि त्यसलाई स्टेज नेम दियो क्या। अनि त्यो नामले गर्ने, त्यसले गाउने गीत, त्यसले भन्ने कुरा उसको लाइफस्टाइलसँग म्याच कहिलेकाहीँ नहुन पनि सक्छ नि त। जस्तै थोरै त्यो चिज बाँचेको हुन्छ। जस्तै मैले देखेँ, मैले एउटा गीत बनाएँ सडक बालक, त्यो मैले आफ्नै आँखाले देखेको हो नि त होइन। मैले नभोगेको पनि आँखाले देखेको भयो भनेपछि त मैले त त्यो देखेकै कुरा, भएकै कुरा लेखिरहेको छु नि त होइन। अनि त्यो चाहिँ आफ्नो स्टाइल एउटा आफूभित्रको नयाँ चिज चाहिँ त जन्माइयो नि त। हिपहप कल्चरमा चाहिँ तपाईँले आफूलाई नयाँ रिडिस्कभर गरेर एउटा केही चिज लेख्न थाल्नुभयो, केही चिज पर्फर्म गर्न थाल्नुभयो, थोरै आवाजलाई पनि चेन्ज गर्नुहुन्छ, बोलेको आवाज र ऱ्यापमा गाउँदाखेरिको आवाज फरक हुन्छ, धेरै कुरा आफूमा चेन्जेस आउने भएर चाहिँ त्यसलाई एउटा स्टेज नेम दिएको हो।
तपाईँले यस्तो मिठोसँगले मलाई कन्भिन्स गरिदिनु भयो बालेनजी होइन? जसले लेख्दैन अथवा ऱ्यापरले आफैले लेखेको कुरा मात्रै हुन्छ, बाँकीलाई ऱ्यापर भनिँदैन भन्ने कुरा हो होइन? तर केही उदाहरणहरू छन् नेपालका सुरुवातका ऱ्यापर भनौँ, अब अहिले पनि चलेका ऱ्यापर भनौँ, हुनसक्ला कुनै कतै कुनै मोडमा तपाईँ चाहिँ ठोकिने ऱ्यापरहरू होला, उहाँहरूले अरूले लेखेको ऱ्यापलाई फलो गर्नुभएको छ भन्ने आइरहेको छ।
त्यो चाहिँ यस्तो भयो होला जस्तो लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ अब अपवाद भन्ने चिज जेमा पनि हुन्छ, उहाँलाई चाहिँ कसैको एकदमै मन पर्यो होला, अरू उहाँहरूले चाहिँ अथवा उहाँलाई कसैले आएर इन्सिस्ट गर्यो होला कि दाई अथवा भाइ मेरो चाहिँ एउटा सपना थियो कि मैले लेखेको चिज तपाईँको आवाजमा सुन्न पाऊँ, त्यो भएको हुनसक्छ होइन, त्यो एक दुईवटा कुरामा। तर मलाई चाहिँ नेपालमा जति अहिले ऱ्यापर छन् सबै लेख्नलाई काबिल नै छन् जस्तो लाग्छ। कसैले कस्तो लेख्नु होला, कसैकोमा भावना बढी होला, स्किल्सहरू टेक्निकलिटिज कम होला, कसैकोमा टेक्निकलिटिज राम्रो होला होइन, भावना कम होला, कोही दिमाग छुने गीत लेख्छन् होला, कोही मन छुने लेख्छन् होला होइन।
ओके,
त्यो केसमा केही भयो होला त्यस्तो। तर मेरो विश्वास चाहिँ यो छ कि नेपालमा जति ऱ्यापरहरू छन् प्रायः सबैले आफैले लेख्छन् जस्तो लाग्छ।
मैले सुनेको कुरा, जो अहिले नेपपको श्रीपेजमा जज हुनुहुन्छ गिरीशजी हुनुहुन्छ, गिरीश खतिवडा, तपाईँको गिरीशसँगको सम्बन्ध राम्रो छैन भन्ने खालको कुरा सुनेको थिएँ मैले।
हजुर हजुर हजुर।
यो चाहिँ के हो? यो कुरा चाहिँ के हो? किनभने कहिले लाउरीसँगको सम्बन्ध, कहिले गिरीशसँगको कुरा आइरहेको छ, यो चाहिँ अलिकति कुरा गरौँ न।
यस्तो भएको थियो एकचोटि चाहिँ भनौँ न युट्युबमा एकचोटि उहाँले भ्लग हाल्नु भएको थियो ऱ्यान्डमली, अनि नाम तोकिदिनु भएको थियो उहाँले बालेनको र एकजना मान्छेसँग ऱ्याप ब्याटल गराउने कि भनेर। अनि त्यो कुरामा चाहिँ मलाई थोरै चित्त दुखे जस्तो भएको थियो। मैले भनेको थिएँ मलाई भनिदिनु भएको भए हुन्थ्यो कि त, किनभने मान्छेले बालेन भर्सेस लाउरे भनिरहेको छ, उहाँले गरिदिनु भएको त्यो कुरा मिल्यो। पछि उहाँलाई मैले भनेँ यस्तो, अब मलाई पनि चित्त दुख्यो, मलाई पनि अलिकति भयो, मैले उहाँलाई भनेँ, त्यो कुरा पछि मिल्यो। त्यस्तो खासै ठुलो इस्यु त भएन। तर त्यही त हो नि, अब भ्लग बनाउँदाखेरि नाम लेखिदिनु भयो उहाँले, अनि मेरो बुझाइ चाहिँ कस्तो भयो भन्दाखेरि त्यो क्लिक बेट जस्तो देखियो नि त, तर त्यो त्यस्तो ठुलो समस्या चाहिँ होइन।
अहिले अब एउटै स्टेज सेयर गर्नुपर्ने अवस्था छ, एउटै चेयर नजिकै सेयर गर्नुपर्ने अवस्था छ। एकदमै दर्शकलाई नढाँटी भन्नुहोस्, तपाईँको अब लाखौँ फ्यान छन् तपाईँको होइन? गिरीशसँगको सम्बन्ध अहिले बालेनको?
अहिले एकदम राम्रो छ, अहिले राम्रो छ। हाम्रो बिचमा उहाँलाई पनि त्यस्तो भयो किन के भयो भन्ने भयो, तर बिचमा थोरै हाम्रो 5 मिनट जस्तो डिस्कस भएपछि त्यो कुरा एकदमै राम्रो भयो, एकदमै मिलिसकेको छ। उहाँको पहिलाको कान्तिपुरमा रेडियो सोमा पनि म गएको थिएँ पहिला, उहाँले पनि हामीलाई पहिला धेरै सपोर्ट।
ओके, यो बेला बेलामा यो ऱ्यापरहरूबिच चाहिँ ठाकटुक परिरहेको छ कि क्या हो?
यो कल्चर नै यस्तै भयो किन तपाईँ जुनसुकै देशको देख्नुहोस् होइन, जुनसुकै देशको हेर्दा पनि अमेरिकाको, युरोपको होइन, छिमेकी राष्ट्र इन्डिया, पाकिस्तानहरूको, नेपालकै पनि हिपहपमा चाहिँ डिस्प्युटहरू थोरै आइराख्ने, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कहिलेकाहीँ चाहिँ अर्काले भड्काइदिएर पनि हुन्छ, कहिलेकाहीँ आफै भड्किएर हुन्छ। तर त्यस्तो अहिले कोहीसँग पनि केही पनि छैन। जस्तै मैले ऱ्याप ब्याटल गरेको लिटल ग्रिजल, उसँग मैले भेटिरहेको हुन्छु, उसको गीत मैले सेयर गरेर हुन्छु, राम्रो बोलचाल हुन्छ होइन। अब त्यो बेला त उसलाई अब अलिकति नराम्रो लाग्यो होला होइन, मलाई पनि नराम्रो लाग्यो। अब त्यो किनभने एउटा इमेज त त्यस्तै बन्न जान्छ नि त, तर त्यस्तो भित्रैदेखि मनमा लिने इगो त केही पनि हुँदैन।
ओके, अब छोटो एउटा फेरि ऱ्याप सुन्नु होला।
जन्मिँदै क ख ग घ ABCD Z, उठ्दा बस्दा होमवर्कको टेन्सन, स्कुलमा लेट, सेट गर्न सकिन एक ठाउँमा दिमाग यो, टिचरको पिटाइ सम्झेर भोक प्यास निद्रा पनि भाग्यो अनि लाग्यो पढेर एक दिन ठुलो मान्छे बन्नेछु, लाइब्रेरीका सारा किताब मैले पढेको भन्ने छु, याद आयो आज खै त मेरो बालापन, उग्र भएछु आज खै त मेरो सादापन, क्यालकुलेटरमा म्याथ पढेर जोड घटाउ आएन, सामाजिक शिक्षा पढेर सामाजिक कोही भएन, असल पनि त रहेन, भ्रष्ट भयो मती ठुल्ठुला फर्मुलाले, महापुरुषको सङ्गत गर्नु ठुला बडाले भन्नु बारे, खोज्दा खोज्दै त्यस्तो व्यक्ति बाल्यकाल सकियो, सोच पनि त बाँकी छैन, बुद्धि चाल रोकियो, जीवनको गाडी ठोकियो, समय फर्काऊ कोही घडी मेरो रोकियो। यस्तो खालको थियो।
ओके, यस्तै अब म केही रमाइलो क्वेसन सोध्छु तपाईँलाई होइन, आएन भने पास अथवा म तपाईँलाई क्लु पनि दिन सक्छु है त। पहिलो क्वेसन रहेको छ, यसको एन्सर 100% आउँछ स्योर। DS69को रियल नेम के हो? तपाईँहरू ऱ्यापरकै कुरा गर्दैछु म आज।
सुदिन पोखरेल।
सुदिन पोखरेल, स्योर?
हजुर स्योर।
सही जवाब दिनुभएको छ। सुदिनसँग सम्बन्ध राम्रै होला तपाईँको, अरूसँग जस्तो छैन?
राम्रै छ, होइन राम्रो छ। उहाँसँग मेरो गीत पनि आउँदैछ।
ओके, ठिकै छ। अब म गिरिशको कुरा गर्न चाहेँ। गिरिशको पहिलो एल्बम तपाईँलाई थाहा छ? गिरिश कतिवटाको?
के अरे मिनिङलेस ऱ्याप भन्ने थियो क्या एल्बम उहाँको, एन्सर हो।
यो क्वेसन हो कि एन्सर हो? सही जवाब दिनुभएको छ, इङ्ग्लिस ऱ्याप नै हो।
हजुर हजुर।
अब नेपाली मुभीबाट क्वेसन सोध्छु तपाईँलाई। नेपाली फिल्म लुटको दुईजना नायकको नाम तपाईँले भन्नुहोस्।
लुटको?
हजुर,
लुटमा त धेरैजना नायकहरू हुनुहुन्छ, दयाहाङ राई, सौगात मल्ल, कर्मा।
दुईजना सकिगयो नि, तिनटै भनिसक्नु भएन, सही जवाब दिनुभएको छ। अब अलिकति ट्रिकी क्वेसन छ, ध्यान दिएर सुन्नु होला। म तेरो दाइ हो तर मेरो भाइ होइन।
म तेरो दाई हो तर मेरो भाइ होइन, अनि तर मेरो भाइ होइन, आफ्नै भाइ त मान्छे कसरी हुन्छ त?
त्यही त क्वेसन, त्यही त।
यो चाहिँ के?
म दाइ हो होइन तर मेरो भाइ होइन।
तर मेरो भाइ को होइन, अर्को मान्छे?
जसले चाहिँ म तेरो दाइ हो भनेर चाहिँ ऊ चाहिँ भाइ होइन। म भनौँ बहिनी हो
हजुर। ए ह्याट हो
होइन त, भाइ नभएपछि त बहिनी हो नि त। ओके, अर्को क्वेसन सोध्छु, ध्यान दिएर सुन्नु होला। यो गाउने कथा, चाँदीको ठेकी स्याउलाको बिर्को के हो?
हजुर। चाँदीको ठेकी,
स्याउलाको बिर्को। क्लु पनि दिन्छु, यो हामीले खानेकुरामा पनि प्रयोग हुन्छ त्यो।
घिउ, ए रक्सी, खानेकुरामा प्रयोग हुन्छ।
भएन, म भनौँ मुला।
हजुर। मुला, मुला।
ठेकी तल सेतो हुन्छ होइन, अनि स्याउलाको बिर्को, चाँदी सेतो भयो, स्याउला माथिको है।
ए हजुर हजुर हजुर
अब सजिलो क्वेसन छ, यो पनि अलिकति दिमाग लगाउनु पर्ने क्वेसन छ।
हजुर हजुर हजुर।
महिनाभरि झुन्डिएर बस्छु, फेरिएपछि अनुहार फेर्छु, के हो?
महिनाभरि जुन
झुन्डिएर बस्छु, फेरिएपछि अनुहार पनि फेर्छु।
के फेरिएपछि?
महिना फेरिएपछि।
ए क्यालेन्डर।
सही जवाब दिनुभएको छ।
हजुर
अब म यहाँ दुईजना ऱ्यापरको नाम लिन्छु, तपाईँले एकजना रोज्नुपर्छ, गिरिश या लाउरे?
हजुर हजुर। गिरिश या लाउरे के को हिसाबले?
अब प्रेजेन्टेसन वाइज भनौँ, फ्रेन्डली, तपाईँले कसरी डिफाइन गर्न चाहनुहुन्छ त्यसमा?
म्युजिकको हिसाबले त लाउरेको म्युजिक मलाई बढी मनपर्छ।
कारण?
किन भन्दाखेरि, कारण भन्दाखेरि उसको लेखाइ, शब्दहरूमा एकदम जुन टेक्निकल ऱ्याप हुन्छ नि, टेक्निकल्लीमा तपाईँको इनर राइम्सहरू हुन्छ, मल्टिसिलेबल राइम्सहरू हुन्छ, अनि त्यो मेटाफोरहरू हुन्छ, धेरै कुराहरू चाहिँ उसको ऱ्यापमा भेटिन्छ।
आहा, लेखाइ। ओके, मानौँ भोलिको दिनमा गिरिश र लाउरेसँग तपाईँको इगो भयो अरे, प्रब्लम भयो अरे, त त्यहाँ एउटा अप्सन के दियो भने एकजनासँग चाहिँ तैँले सम्बन्ध बढाउन सक्छस्, रिलेसन बढाउन सक्छस्।
हजुर हजुर हजुर।
यदि त्यो अवस्था आयो भने तपाईँ पहिला लाउरेसँग सम्बन्ध बनाउन चाहनुहुन्छ अथवा गिरिशसँग?
गाह्रो पऱ्यो त है, लाउरे नै भनौँ न, किनभने उहाँ मेरो मिज्यू हो, साथी हो होइन, त्यो हिसाबले चाहिँ।
ल नै भन्नु। ओके, ठिकै छ। ओके, समय दियो धन्यवाद। त्यति बेला न्युज 24 टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँका लाखौँ फ्यान हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि अब हिपहप भनेको पहिला सानो कम्युनिटी थियो, बिस्तारै बढ्दै गयो, अब ठुलो हुँदैछ। यसलाई चाहिँ हामीले प्रमोट गर्नलाई जे जे गर्न सक्छौँ गर्नुपर्छ। यसमा कहिले के विवादहरू आउँछ, कहिले के कन्ट्रोभर्सिज आउँछ, त्यसको पछि लाग्नु, जस्तै युट्युबमा कतिवटा हेडलाइन्सहरू आउँछ होइन, त्यसको पछि लाग्नुभन्दा पनि सबैले प्रमोट गर्ने। अब बिस्तारै यो हामीले रियालिटी सो गर्दैछौँ, यो अर्थमा कि अब बिस्तारै नयाँ उदाउँदो ऱ्यापरहरूले घरमा बुवा आमालाई अब पेरेन्ट्सलाई भनौँ न भन्दाखेरि के भन्न चाहन्छस् म र्यापर भन्दाखेरि ल टिभीमा देखाइसकेपछि ल म यस्तो गर्न चाहन्छु भनेपछि उहाँहरूलाई पनि ल यो अलिकति ह्युज रहेछ है, यसले चाहिँ केही हुन्छ है भनेर एउटा पेरेन्ट्समा पनि मान्छेको बुवा आमा पनि एउटा आशा जगाउने खालको एउटा काम गर्न खोज्दैछौँ। जस्तै हाम्रो अरू अरू सिङ्गिङ रियालिटी सो जस्तै हुन्छ, यसले गर्दाखेरि हामीले प्रमोट गर्न खोज्दैछौँ होइन। अब चाहिँ बिस्तारै सबै स्थितिहरू राम्रो हुँदै जान्छ। ऱ्याप म्युजिक गरेरै मान्छेले आफ्नो जिन्दगी बिताउन सक्छ, जिन्दगीमा गरी खान सक्छ भन्ने चिजको उदाहरणहरू हामी क्रिएट गर्न खोज्दैछौँ। सबैले साथ दिनुहोला, सहयोग गर्नुहोला। नेगेटिभिटी भन्दा पनि पोजिटिभिटी बढी फैलाउनुपर्छ भन्ने चाहना हो मेरो चाहिँ।
हस्, समय दिनु धन्यवाद र यहाँको सफलताको शुभकामना।
हस् हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा एकदमै लोकप्रिय अनि चर्चित र्यापर बालेनसँग रमाइलो कुराकानी भयो। हिपहप म्युजिकसँग रहेर हामीले कुराकानी गऱ्यौँ। रियालिटी सो पनि चाँडै आउँदैछ जहाँ बालेनजी पनि हुनुहुन्छ। त्यो रियालिटी सोलाई पनि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ अहिले पनि बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।